नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्दै आउनु भएको छ। सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणको तीव्र गृह कार्यमा छ। सरकारले ल्याउने बजेट जनताको जीवनस्तर सुधार्ने सवालमा, समावेशी आर्थिक विकासको अवधारणा विकास गर्ने सवालमा चुक्ने गरेको गुनासो छ। अर्थतन्त्रका अधिकांश नकारात्मक सूचकलाई बजेटले सम्बोधन गर्न किन सकिरहेको छैन? पछिल्लो समय सांसद विकास कोषको रकम अन्तर्गत सांसदहरूले 10 करोड रुपियाँ माग्दै सरकारलाई तीव्र दबाव दिएको भन्ने कुराहरू पनि आइरहेको छ र आलोचना बढिरहेको छ। जब जब बजेट आउँछ, बजेट आउने क्रममा यस्ता विवादहरू किन आइरहन्छन्? जनताको प्रत्यक्ष जीवनस्तर सुधार्ने गरी त्यस्तो किसिमको बजेटहरू किन आउन सक्दैनन्? बजेटरी सिस्टम कस्तो हुन्छ भन्ने विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा कुराकानीका लागि हामीसँग हुनुहुन्छ अर्थविद उपप्राध्यापक डाक्टर रघुवीर विष्ट। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सदा चाहिँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा अतिथिले तपाईँले सोध्नुभएको प्रश्नको जवाफ दिइसक्नु भएको छ भने त्यस्ता प्रश्नहरू कृपया नटिपाउन यहाँलाई आग्रह गर्दछु। पछिल्लो समय सांसदहरूले सांसद विकास कोषको रकमका लागि भन्दै 10 करोड रुपियाँ माग गरिरहेका छन्। सरकारले खर्च गर्ने प्रणालीमा सुधार आउन सकिरहेको छैन। विकास निर्माणका लागि सरकारले छुट्याएको पुँजीगत खर्च हिजोसम्ममा जम्मा 41% मात्रै खर्च भएको छ। अब बजेट आउन 10 दिन मात्रै बाँकी छ। मुलुकको आर्थिक भविष्य, विकासको सम्भावना र बजेटरी प्रणाली बारेमा आज हामी कार्यक्रममा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि अर्थविद् डाक्टर रघुवीर विष्ट हाम्रो स्टुडियोमा आउनुभएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार।
सरकारी खर्च प्रणालीबाटै कुराकानी सुरु गरौँ। आगामी वर्षको बजेट आउन अब 10 दिन मात्रै बाँकी छ, तर अघिल्लो वर्षको बजेट खर्च गर्ने को त्यहाँको डाटा तथ्याङ्क हेर्ने हो भने जम्मा 41% मात्रै सरकारले खर्च गर्न सकेको छ। अब 49%, 59% जति खर्च गर्न बाँकी छ अझै। यत्रो समयमा 41%, अब साउनसम्ममा चाहिँ 59% खर्च गर्न सक्ने अवस्था छ?
सम्भावना छैन।
किन यस्तो भएको होला?
यसो छ, यो हामीले बजेटरी प्रोसेस र जुन चाहिँ नि हामीले एक्जिक्युसन गर्ने कुराहरूलाई अवलोकन गर्दा त्यसलाई गहिराईका हिसाबमा हेर्दाखेरि त्यसको लागि संस्थागत क्षमता नै हो। र हामीले जुन कन्फ्लिक्ट भयो त्यो कन्फ्लिक्ट पिरियडदेखि नै तपाईँको हाम्रो संस्थागत क्षमता क्षयीकरण भइरहेको अवस्था छ र अहिले पनि भ्रष्टाचारको एउटा पाटो छ, दोस्रो चाहिँ पाटो चाहिँ राजनीतिक जुन चाहिँ म्यानिपुलेसनहरू छ, त्यसले गर्दाखेरि हाम्रो संस्थागत संरचनाको क्षमता चाहिँ कमजोर भएको अवस्था पाउँछौँ। अर्को कुरा चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनको र ठेक्काको कुराहरू ऐनको छ, जसले यदि हामीले कुनै पनि ठेक्कालाई हेर्ने हो भने सिन्डिकेट पाउनुहुन्छ एउटा। दोस्रो पाटो चाहिँ के छ भन्दाखेरि क्यापेसिटी क्षमता भएको नभएको त्यो नहेरिकन, जस्तै 1 अरबको प्रोजेक्ट छ भने त्यसमा मिनिमम सिलिङ कति राख्नुपर्ने त्योभन्दा मुनि राखेर तपाईँको प्रोजेक्ट चाहिँ राखेको पाइन्छ। जसका कारणले गर्दाखेरि
अलि अब तपाईँसँग आज मलाई अलिकति धेरै प्रश्नहरू गर्न पर्ने छ। जस्तो यो बजेटरी सिस्टम, सुरुमा बजेट आउँदाखेरि जुन उत्साह उमङ्ग, अब केही होला कि भन्ने जुन अपेक्षा हुन्छ, जब जब खर्च गर्ने समय आउँदै गर्छ, अब चालु आर्थिक वर्षको अन्त्यतर्फ आइसक्दाखेरि पुरै निराशामा त्यो बजेट परिणत हुन्छ। अहिलेकै अवस्था हेर्ने हो भने पनि अर्थतन्त्रका सबै सूचकहरू नकारात्मक छन्, पुँजीगत खर्च हुन सकिरहेको छैन। त्यस्तो आशा उत्साह जनताले के पायो भन्दा त के पाए, शून्यता, त्यस्तो अवस्था हुन्छ। खास समस्या कहाँनिर हुन्छ हाम्रो बजेट?
होइन, एउटा त बजेटको तयारीको बजेट भने एउटा प्राविधिक र चाहिँ तपाईँको वैज्ञानिक प्रणाली हो र त्यसमा तीनवटा चिज छ। एउटा चाहिँ यो भनेको अर्थतन्त्रको चाहिँ आर्थिक नीति के सरकारले लिँदैछ भन्ने कुराको कुरा हो। अनि दोस्रो कुरा त्यसको तयारी गर्दाखेरि बजेटको जुन चाहिँ प्रोसेस र साइकल छ त्यो साइकल तपाईँको हामीले मेन्टेन गर्नुपर्ने हुन्छ र त्यसका साथमा तपाईँको चाहिँ टिम हो। टिमले कतिको ट्र्याकिङ गरेको छ त, खर्च कतिको ट्र्याकिङ गरेको छ, राजस्वलाई कतिको ट्र्याकिङ गरिरहेको छ र त्यसपछि गएर तपाईँको संस्थागत संरचनाहरू हो। र यो चारवटा चिजलाई तपाईँले हेर्नुभयो भने नीतिमा हाम्रो चाहिँ समस्या छैन, हामी नीति कुरा गरिहाल्छौँ, तर त्यो नीति पनि हाम्रो सही छ कि छैन भन्ने कुरा बजेट तयारीको विषयमा चाहिँ हामीले ध्यान दिएका छैनौँ र बजेट तयारी एडहक बेसिसमा भएको छ। प्रधानमन्त्रीले एउटा कार्यक्रम राख भनेको छ या तपाईँको चाहिँ नि पार्टीले एउटा कार्यक्रम राख भनेको छ, एउटा चाहिँ तपाईँको सांसदले एउटा कार्यक्रम राख भनेको छ, त्यसको आधारमा राखेका छौँ। सामान्यतया मार्जिनल युटिलिटीको आधारमा तपाईँको कार्यक्रमहरू छनौट गर्नुपर्ने हुन्छ। साथमा चाहिँ कस्ट बेनिफिट एनालाइसिस चाहिँ अति आवश्यक छ। हाम्रोमा त्यो मेकानिजम छैन। तपाईँले अहिलेको टिमलाई हेर्ने हो भने अर्थ सचिवहरू दुईजनालाई हेर्नुभयो भने अर्थशास्त्रको ब्याकग्राउन्डको मान्छे होइन। हेर्नुहोस् तपाईँले कसरी लिड गर्छ। र विदेशमा यदि प्र्याक्टिसमा हेर्ने हो भने तपाईँको अर्थ जुनमा अर्थ चाहिँ यो बजेट बनाउने र बजेट इम्प्लिमेन्टेसन र त्यसको त्यो बजेट साइकललाई रन गर्ने मान्छेहरू अर्थशास्त्रको ब्याकग्राउन्डको मान्छे हुन्छ।
विष्टज्यू, जस्तो अब अर्थशास्त्रकै कुरा गर्ने हो भने त अर्थशास्त्रको विज्ञ नै अर्थमन्त्री हुन्छ। त्योभन्दा पनि मैले भन्न खोजेको के हो भने जस्तो दलीय व्यवस्था हाबी भएको मुलुकमा सबै कुरा नीति कार्यक्रम बनाउनेदेखि लिएर जनतालाई महत्त्वाकांक्षा दिलाउने कुरामा, एउटा आश्वासन दिलाउने कुरामा, कस्तो मुलुक बनाउने, कस्तो आर्थिक समृद्धि बनाउने भन्ने कुरामा अब अहिले त दुई तिहाईको सरकार छ होइन, नीति तथा कार्यक्रम त्यो छ। अब यो ब्युरोक्रेसी र सरकार, दलहरूबिच सरकार, ब्युरोक्रेसी र दलले लिने त्यो जुन सपना हुन्छ राष्ट्रप्रतिको, त्यो तारतम्य मिल्दैन कि के हुन्छ? खास ब्युरोक्रेसीको समस्या हो अथवा
होइन त म त्यही कुरामा भन्नु होला।
हजुर हजुर।
तपाईँले एउटा कुरा बुझ्नु भएको छैन। के बुझ्नु भएको छैन भन्दाखेरि डक्टरलाई तपाईँले चाहिँ नि डक्टरलाई लगेर तपाईँको चाहिँ घरको बिल्डिङको नक्सा बनाउन लाउनु भयो भने बन्छ र भने, र इन्जिनियरलाई लगेर तपाईँको मुटुको अपरेसन गर्न दिनुभयो भने हुन्छ?
अनि अहिले अर्थमन्त्री त्यत्रो अलि विज्ञ
होइन न, इन्टरनेसनल होइन न, त्यो होइन न, एकदमै समस्या छ। कारण किन भन्दाखेरि अर्थमन्त्री भनेको लिडर हो, तर त्यहाँ चाहिँ बस्ने मान्छेसँग पनि विषयको वस्तुको चाहिँ जानकारी चाहिन्छ। हामी स्पेसलाइजेसनको किन कुरा गरिरहेका छौँ, डिभिजन अफ लेबरको कुरा किन गरिरहेका छौँ, एक्सपर्टिजको किन कुरा गरिरहेका छौँ? किन भन्दाखेरि बजेट एउटा प्राविधिक विषय हो। तपाईँले अरू म्यानेजमेन्टको मान्छेलाई लगेर गर्नुभयो भने त्यो इम्प्लिमेन्टेसनै हुन सक्दैन। पोलिसी छ त्यसको, त्यसलाई चाहिँ ट्र्याकिङ कसरी गर्नुपर्छ, पोलिसीको भावनालाई तपाईँको कन्टिन्युस छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। अमेरिकाको कुरा गर्नुहोस्, तपाईँको बजेट तयारीदेखि लिएर त्यो एक्जिक्युसनको लेखेर इम्प्लिमेन्टेसन र मोनिटरिङसम्म तपाईँको अर्थशास्त्री राखेको हुन्छ। त्यसपछि मात्रै त्यसको चाहिँ उनीहरूकोमा तपाईँको 100% प्रतिफल आएको पाइन्छ। हेर्नुहोस्, म आएँ। त्यसपछि त्यसले गर्दाखेरि एउटा कुरा तपाईँको अनि संरचनाको कुरामा पनि जुन बजेटको भावना, सरकारको जुन भावना छ त्यो बुझ
डाक्टर साहब, जस्तो मैले भन्न खोजेँ यहाँ विज्ञताको कमी होइन डाक्टर साहब, जस्तो अर्थमन्त्री त्यत्रो विज्ञ हुनुहुन्छ, योजना आयोगमा हुने व्यक्तित्वहरू चाहिँ विज्ञ हुनुहुन्न नेपालको अर्थतन्त्रको विकासको लागि।
होइन तपाईँले कुरा प्रणाली भने त्यो होइन नि त।
मैले भन्न खोजेको कुरा जुन हो,
फेरि प्रणाली भने एउटा कुरा, म एउटा कुरा भन्छु, एउटा कुरा तपाईँसँग सोध्छु, मोटरसाइकलमा होइन
जस्तो यहीँनिर कार्यान्वयन सुन्नु, नीतिमा समस्या हो कि कार्यान्वयन पाटो समस्या हो? नीति बनाउनुमा त हामीलाई विज्ञताले के रोकेको छ र? हाम्रो कस्ता ठुला ठुला कुराहरू बनिरहेछन्, के के भइरहेछ, कार्यान्वयनमा समस्या हो कि भन्न खोजेँ मैले तपाईँलाई।
यसो छ नि, होइन, यहाँ सुन्नु न, कुनै पनि चिज तपाईँको नीति र सिस्टमका कुराहरू भनेको तपाईँको चाहिँ प्यासिभ कुरा हो, अमूर्त कुरा हो। तपाईँको त्यसलाई एक्टिभ बन्ने, मूर्त बनाउने कुरा चाहिँ मान्छेले गर्ने हो, एक्सपर्टले गर्ने हो। तपाईँले मोटरसाइकलमा एउटा भन्नु न, इन्जिन साह्रै महत्त्व छ अरे, तर पेज नभयो भने तपाईँले मोटरसाइकल चलाउनु सक्नुहुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि प्रणाली तपाईँको बन्नको लागि टप टु बटम तपाईँको जुन लागू गर्न र बजेट एक्जिक्युसन गर्नको लागि त्यही अनुसारको हामीसँग म्यान पावर र इन्स्टिट्युसन चाहिन्छ। हामी किन तपाईँको स्पेसलाइजेसनको कुरा गरिरहेका छौँ? म तपाईँको त्यसको लागि चाहिँ उहाँहरूको चाहिँ अहिले बसिरहनु भएको छ त्यसको विरोध गरेको होइन, तर खामिया त्यहीँ पनि छ। किन भन्दाखेरि बजेटको जुन चाहिँ उत्प्रेरणा छ र त्यसको चाहिँ भावना छ त्यो बुझ्नु जरुरी छ। त्यो चाहिँ टप टु बटम चाहिँ तपाईँको बजेटको तयारीदेखि लिएर सबै चिजमा हुनुपर्छ। र अहिले हामी एडक बेसिसमा भएको र परम्परागत बजेटमै भएको कारणले गर्दाखेरि तयारीमा हाम्रो रिसोर्स एलोकेसन चाहिँ एडकले गर्दाखेरि तपाईँको अहिले पर्फर्मेन्स गराउन गर्न र त्यसको कार्यान्वयन गर्नलाई गाह्रो भइरहेको अवस्था हामी
हजुर, अर्को विषय जस्तो अब अघि पनि मैले भने यो बजेट जनतासँग जोडिने बजेट किन हुन सकिरहेको छैन भन्ने कुरा भयो। जस्तो अघिल्लो वर्ष सरकारले केही महत्त्वाकांक्षी कार्यक्रमहरू ल्याए, सहुलियत दरको कर्जा भनेर लिएर आयो होइन, विदेशबाट फर्किएलाई चाहिँ केही उनीहरूको योजनामा आधारित रहेर चाहिँ रकम दिने, लोन दिने, ऋण दिने भन्ने कुराहरू भयो, महिलाहरू भयो, दलित भयो, चाहिँ शैक्षिक प्रमाणपत्रको आधारमा सरकारले त्यो कार्यक्रम चाहिँ ल्यायो, तर कार्यान्वयन हुन सकेन, ब्याङ्कले लोनै दिन मानेन, त्यसको प्रभाव गरी कार्यान्वयन आउन सकेन। हो, यस्तो समय बेलामा चाहिँ कहाँनिर चुक्छ, कार्यान्वयनमा किन समस्या हुन्छ भन्न खोजेँ मैले।
भावनामा बगेर तपाईँको बजेट बना, मैले त्यही त भने त, बजेट भने एउटा पर्टिकुलरली प्राविधिक विषय हो क्या। हामी त्यसलाई मानिराखेका छैनौँ भने हामी तपाईँको फाइनेन्सियल प्लान भने तपाईँको यो चाहिँ नि सरकारको आर्थिक नीतिको एउटा रिफ्लेक्सन हो।
र त्यसको लागू गर्नको लागि त प्राविधिक हिसाबले काम गर्नु परेन, एकाउन्टिङ हिसाबले मात्रै गरेर त काम छैन नि। हामीले केही कार्यक्रमहरू जुन चाहिँ पपुल्यारिटीको चर्चाको लागि चाहिँ नि भावनात्मक हिसाबमा बसेर हाम्रो जुन आर्थिक अवस्था के छ, यो ट्रेड साइकलको अवस्था के छ र हाम्रो रिसोर्सको साइकलको अवस्था के छ र बैङ्कको चाहिँ फाइनेन्सियल मार्केटको सिचुएसन के छ भन्ने कुरालाई हामीले ध्यान नदिएको कारणले गर्दाखेरि त्यो कार्यक्रमहरू लागू हुन सक्ने अवस्था थिएन।
यो बजेट बन्ने प्रक्रिया नै रियलिस्टिक अप्रोचमा छैन भन्ने हो।
स्वाभाविक रूपमा एडकमा मैले त्यही त भनिरहेको छु त, परम्परागत रूपमा हामीले प्रत्येक चाहिँ योजनाहरूलाई तपाईँको कस्ट बेनिफिट एनालाइसिस गरेर गरेका छौँ र भने गरेका छैनौँ त। कुनै पनि चाहिँ जस्टिफिकेसन, तपाईँको इन्कम जस्टिफिकेसन हुनु पर्यो, एक्सपेन्डिचर जस्टिफिकेसन हो, त्यसपछि पो तपाईँको चाहिँ एकदम एउटा कार्यक्रम तपाईँले सिलेक्सन गर्नु भएपछि त्यो लागू भएर हुन्छ। म एउटा चिज तपाईँलाई भन्न चाहन्छु, तपाईँले बजेटकै सवालमा महालेखा परीक्षकले तपाईँको जुन रिपोर्ट अहिले 67को निकालेको छ, तपाईँले हेर्नुभयो भने अर्थ मन्त्रालयमै तपाईँको बेरुजो छ, होइन त्यो 6 खरब करिब करिब चाहिँ सबैभन्दा बढी बेरुजो छ।
हजुर हजुर, 6 खर्ब बराबर हारामा
त्यसले के देखाउँछ भन्न खोजेको
समग्र भने मैले
6 खरब त त्यो भइहाल्यो, त्यो समग्र। तर अर्थ मन्त्रालय जुन चाहिँ बजेटको जिम्मेवारी लिएको छ त्यो सबैभन्दा सबै मन्त्रालयभन्दा बढी मात्रामा बेरुजो चाहिँ बोकेर बसेको छ। तपाईँ के भन्नुहुन्छ? अब सबै प्रक्रिया त सिद्धिहाल्यो त, कतिको सक्षमता छ या कतिको जिम्मेवारी छ, कतिको पारदर्शी छ र कतिको तपाईँको चाहिँ नि त्यसमा क्ल्यारिटी छ र त्यसमा बजेटप्रति कतिको प्रतिबद्धता छ भन्ने कुरा त त्यसले नै देखाउँछ नि। प्रश्न चिन्ह त त्यहीँ खडा भइसक्यो नि त।
सबैभन्दा ठुलो समस्या नै बेरोजी छ अहिले, होइन?
भन्न खोजे जुन संस्थाले त्यो जिम्मेवारी बजेटको एक्जिक्युसनदेखि लिएर इम्प्लिमेन्टेसन भयो, त्यसको लागि तपाईँको तयारी गरेर प्रभावकारी बनाउने हिसाबमा लागेको छ, त्यहीँ बेरुजु भने त नैतिक बन्धन भएन भने, नैतिक बन्धन हो नि त। तपाईँसँग क्षमताको कुरा छोड्नुहोस्, भन्न खोजे जिरो तपाईँको चाहिँ नि, अनि त्यो बेरुजु भएको चाहिँ नि संस्थाले मन्त्रालयले अरूलाई बेरुजु नगर र नियन्त्रण गर्ने कसरी गर्छ भने क्या?
जस्तो यो खर्चकै कुरा गरौँ, अघि पनि हामीले भनेको थियौँ, जस्तो 3 खर्ब 13 अर्ब रुपियाँको हाराहारीमा बजेट थियो, अहिले 1 खर्ब 31 अर्ब रुपियाँ मात्रै 41% मात्रै खर्च भएको छ। असारे बजेट, असारे विकास फेरि यसपालि पनि शून्य छ। यो रोग नयाँ पनि होइन, होइन? अब जस्तो व्यापार घाटा घटाउने चाहिँ कुरा गर्यो, अहिले 10 खर्ब रुपियाँ जति व्यापार घाटा पुगिसकेको छ, अर्थतन्त्रका सबै सूचकहरू नकारात्मक नै छन्। यी रोग नयाँ होइन, पुरानै हो, वर्षौँदेखि आएको रोग हो भन्ने जान्दा जान्दै पनि यो परिवर्तन हुन नसकेका चाहिँ कारण के हो?
म एउटा प्रश्न सोधौँ, हामीले तपाईँको एउटा मुटुको अपरेसन गर्नलाई मुटुको स्पेसलिस्ट किन चाहिन्छ?
हजुर,
अपरेसनसँग सक्सेस गर्नलाई अहिले हामीसँग चाहिँ यार अनुभवी चाहिँ अर्थमन्त्री हुनुहुन्छ, गर्नु पर्यो नि त, त्यो चिज त गर्नु भएन उहाँले। अनि त्यसले गर्दाखेरि भन्न खोजेको छ नि परम्परागत बजेट शैली नै छ, तपाईँले प्रक्रिया सुधार गर्नुहुन्न, संरचनागत सुधार गर्नुहुन्न, टिम सुधार गर्नुहुन्न, त्यहाँ सबै चिज जुन बजेटको प्रक्रिया छ, बजेटरी सिस्टमको ट्र्याकिङ सिस्टम छ, त्यसलाई तपाईँको प्रपर म्यानेज गर्नुहुन्न भने त यो त स्वाभाविक रूपमा हुने भयो भने महालेखा परीक्षकले जुन रिपोर्ट ल्याएछ जस्ट हेर्नलाई मात्रै गरेर या त्यसलाई चाहिँ नि अनुगमन र त्यसलाई ट्र्याकिङ गरेर त्यसलाई कम गर्दै लग्ने हिसाबमा गत वर्षको बजेटमा तपाईँको 5 खरब चान्चुन थियो बेरुजु, अहिले यो पालि चाहिँ मैले अस्तिको इन्टरभ्यूमा तपाईँको बढी भने 6 खरब चाहन्छु त्यो तपाईँको बढ्या छ।
बेरोजु बढ्ने क्रममा छ, व्यापार घाटा बढ्ने क्रममा छ, मूल्यवृद्धि त अब हजुर
अनि व्यापार घाटाको केसमा तपाईँले भन्नु न, अर्थमन्त्रीले प्रत्येक चाहिँ सार्वजनिक चाहिँ सभाहरूमा बोल्दैन, यो सामान्य हो भन्नुभएको छ। 13 खरबको तपाईँको बजेट ल्याउनु भएको छ, 10 खरब तपाईँको चाहिँ घाटा हुन्छ, अनि त्यसपछि गएर उहाँ चाहिँ सुधान्तर चाहिँ घाटा तपाईँको चाहिँ करिब यो 57 अरबभन्दा 57 तपाईँको अरब रुपियाँ हुन्छ, तर अब उहाँ चाहिँ यो सामान्य प्रक्रिया भन्नुहुन्छ, अनि सिद्धिएन कुरा
कस्तो छ अहिले मुलुकको यो अर्थतन्त्रको अवस्था? जस्तो तपाईँले भने जस्तो भन्ने त अलिक भयावह जस्तो पनि देखि, त्यति साह्रै पनि छैन होला।
होइन। अब यसो छ, सरकारी संरचनाहरूले सरकारी संस्थाहरूले जुन तरिकाको अध्ययन अनुसन्धान गरेका छ, एउटा महालेखा परीक्षकको नियन्त्रण हो भने तपाईँको विकराल सिचुएसन देख्नुहुन्छ। अब त्यसपछि गएर हामीले यो चाहिँ व्यापार घाटालाई हेर्ने हो भने विकराल अवस्था छ। त्यसपछि गएर तपाईँले हेर्नुभयो भने अर्को कुरा भ्रष्टाचारको कुनै संस्थागत भएर गएको छ। अब बालुवाटारकै घटना तपाईँले याद गर्नुभयो भने प्रधानमन्त्री भएको या चाहिँ हाम्रो मुख्य पावर सेन्टर भएको ठाउँमै जग्गा चाहिँ तपाईँको त्यस्तो अनियमितता भएको कुराहरू आएको छ। र त्यहाँबाट गएर तपाईँले हेर्नुभयो भने प्रत्येक चाहिँ नि जुन चाहिँ अर्थतन्त्रका सूचाङ्कलाई हेर्नुभयो भने नकारात्मक पाउनुहुन्छ, मात्र आर्थिक वृद्धि दर मात्रै। र आर्थिक वृद्धि दरलाई केलाउने हो भने तपाईँले 41 होइन, सकारात्मक भए पनि यसो छ होइन न।
आर्थिक वृद्धि दर त यो सकारात्मक हो नि, होइन? भलै सरकारले 8%को लक्ष्य राखेको थियो,
एउटा कुरा के छ भन्दाखेरि तपाईँले
होइन? भर्खर द्वन्द्वबाट निस्किएको मुलुक, संविधान जारी भएर भर्खर आएको पछिल्लो वर्षमा 6.5%को निरन्तर आर्थिक वृद्धि भइरहेछ समग्रमा एभरेजमा, यो त धेरै राम्रो होला नि डाक्टर साहब।
होइन, एउटा कुरा यसो छ, अब तपाईँले पुँजीगत खर्च छ नि 25% तपाईँको बजेटमा पुँजीगत खर्च छ। त्यो पुँजीगत खर्चमा पनि 41% आजको दिनसम्ममा खर्च भएको छ। अनि तपाईँले कसरी तपाईँको मेरो आर्थिक वृद्धि मेरो कारणले भयो भन्ने कुरा, तपाईँको नीतिहरू सबै फेल हुने, बजेट तपाईँको प्रबलले चाहिँ इम्प्लिमेन्टेसन नआउने, सबै चिज हुने, अनि तपाईँले चाहिँ आर्थिक वृद्धि चाहिँ कसरी भयो भने मेरो चाहिँ भएको भन्ने कसरी भन्नुहुन्छ भने क्या? यो नैतिक बन्धन आएन भने हामीले लाभ मुख त छोप्नुपर्छ त हो, तर यसो छ, त्यसको पछाडि के छ भन्दाखेरि हाम्रो इकोनोमीमा चाहिँ अनौपचारिक अर्थतन्त्र ज्यादा छ, जसले गर्दाखेरि ऊ अर्थमन्त्री चाहिँ उहाँ भए पनि नभए पनि यो चाहिँ तपाईँको आर्थिक वृद्धि चाहिँ हासिल गर्छौँ हामी।
भएको त हो त।
किन भन्दाखेरि त्यसमा महत्त्वपूर्ण भूमिका केले गरेको छ भन्दा इलेक्ट्रिसिटीले प्ले गरेको छ। र अहिले यदि क्यापिटल बजेट तपाईँको 100% खर्च भएर उहाँले क्लेम गरेको भए यसमा चाहिँ सान्दर्भिक हुन्थ्यो होला, तर 41% खर्च भएको छ तपाईँको, हेर्नु न 59% त तपाईँको अहिले 10 दिनमा खर्च गर्नुपर्ने छ।
अब अर्को प्रश्नतर्फ जाउँ त, यो यसैमा धेरै बढी केन्द्रित भयौँ हामी। जस्तो अब बजेट आउन अब 10 दिन बाँकी छ, सांसदहरूले यतिखेर असाध्यै धेरै लबिङ गरे भने 10 करोड रुपियाँ पाउनुपर्छ भनेर यो सांसद विकास कोषको रकम अन्तर्गतको रकम हो। यो सांसदलाई 10 करोड रुपियाँ दिनुपर्छ कि पर्दैन?
यसमा महालेखा परीक्षकको तपाईँको चाहिँ रिपोर्टले नै त्यसलाई जनाउँछ। सबैभन्दा चाहिँ भ्रष्टाचार अनियमितता तपाईँको चाहिँ आएको चाहिँ सांसद कोषको कुरा उहाँको रिपोर्ट त्यो प्रतिवेदनमा छ र त्यसले त्यसमा आधारमा हामी के चाहन्छौँ, बजेट लागू भएको र सरकार तपाईँको सफल भएको र हाम्रो चाहिँ बजेट चाहिँ प्रभावकारी भएको, त्यसको प्रतिफल आएको हेर्न चाहन्छौँ कि होइन? हामी चाहिँ तपाईँको नीति बनाउने ठाउँमा या चाहिँ सरकार पनि भ्रष्टाचारमा अझै पनि तपाईँको गनाएर यो चाहिँ टिक्न नसक्ने हिसाबमा चाहन्छौँ भन्ने कुरा हामीले निर्णय गर्नुपर्ने हुन्छ। यदि महालेखा परीक्षकले तपाईँको रिपोर्ट गरेको चिजलाई चाहिँ हाम्रो चाहिँ सुप्रिमेसी अफ पार्लियामेन्ट भएको ठाउँमा त्यसलाई अनुगमन या चाहिँ त्यसलाई चाहिँ रियलाइजेसन नगर्ने हो, त्यसलाई फिडब्याक नलिने हो, लेसन लर्नको रूपमा नलिने हो भने अनि तपाईँको हुन्छ के भने क्या?
होइन, अघि पनि भने मैले दलीय व्यवस्था हाबी भएको बेला चाहिँ मुलुकमा अब चुनावमा त्यत्रो प्रतिबद्धता जनाउने नेताहरूले त्यही आधारमा भोट लिने, चुनाव जित्ने, अनि जनतामा चाहिँ सानो कार्यक्रम, जनतामुखी कार्यक्रम लिएर जान्छु भन्दा नपाउने भन्ने पनि हुन्छ र?
त्यो भने तपाईँको सङ्घीयताको विरुद्ध हो। तपाईँले चाहिँ जुन संयन्त्र बनाउनु भएको छ सङ्घीयतामा प्रान्तीय र चाहिँ स्थानीय निकाय हो, त्यसको लागि तपाईँको अगेन्स्टमा तपाईँ चाहिँ शब्दमा के भन्नुहुन्छ भने म गणतन्त्रको संस्थागत गर्छु भन्ने हो, तर व्यवहारमा तपाईँको चाहिँ इन्डिभिजुअली। अर्को कुरा के छ भन्दा
होइन, यो रकम विकासकै लागि खर्च गर्ने साँच्चीकै मानसिकता चाहिँ राम्रो हुने हो भने, होइन, सोच नियत, अझ भनौँ राम्रो शब्द, नियत सफा हुने हो भने त तपाईँको विकास निर्माणसँग जनप्रतिनिधि र जनता बिचको हातेमालोको पुलको रूपमा यसलाई लिने हो भने त असाध्यै राम्रो होइन यो?
होइन, दुईवटा कुरा छ। राज्यको अवस्था के छ भन्ने कुरा महत्त्वपूर्ण छ। राज्यको अवस्था त्यस्तो दिन सक्ने अवस्था नै छैन। अहिले तपाईँले याद गर्नु भएको छ, हामी हाम्रो बजेटको संरचनालाई हेर्ने हो भने चालु खर्च र गैर चाहिँ विकासको बजेट चाहिँ बढी भइरहेको अवस्था छ, एउटा पाटो। दोस्रो पाटो के छ भन्दाखेरि हाम्रो स्थानीय निकाय जुन संरचना छ, हामीले कर्मचारी राखेका छौँ, संयन्त्रहरू बनाएका छौँ, त्यसले त तपाईँको राम्रो तरिकाले अहिले बजेट पाएको चिज त्यो लागू गरेर तपाईँको खर्च गर्न सकिरहेको छैन। संस्थागत संरचना के उहाँहरूको के को आधारमा भन्ने हो? तपाईँले सांसद तपाईँको एकदमै सक्षम मान्छे र उसको संरचना बनाइदिनु भए पो त्यो कुरा गर्न मिल्छ। 10 करोड भने त जोक होइन नि त। कसरी ट्र्याकिङ गर्ने? हामी तपाईँको चाहिँ गैर बजेटी र चोहाउटलाई चाहिँ कम गर्नुपर्छ भन्ने हिसाबमा सोचिरहेका छौँ भने अनि तपाईँ त्यसैलाई बढाउन हुने भने देश त बनिहाल्यो त, विकास त सिद्धिहाल्यो त कुरा। यो दुईवटा चिज त छैन भन्न खोजेको, क्षमता चाहिँ अति आवश्यक।
हजुर, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया एकछिन अब हाम्रो यो कार्यक्रम यही रोकौँ, अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले अर्थविद डाक्टर रघुवीर विष्टसँग सरकारले ल्याउन लागेको आगामी आर्थिक वर्षको बजेट, खास गरी सांसदहरूले मागिरहेको 10 करोड रुपियाँ संसद विकास कोषको रकम अन्तर्गतको रकम, त्यो रकम लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ डाक्टर साहब, अब चाहिँ एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। जम्मा जम्मी 6 मिनट मात्रै बाँकी छ हामीसँग। मेरा पनि केही प्रश्न बाँकी नै छन्। सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहेँ। प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, आर्थिक विकासका लागि राजनीतिक स्थायित्व पहिलो शर्त हो कि होइन? यदि त्यो हो भने त मुलुक सही दिशामा छ नि, यतिखेर राजनीतिक स्थायित्व छ नि भनेर सोध्नु भएको छ उहाँले।
नीतिगत हिसाबमा जुन चाहिँ नीतिगत स्थायित्वको लागि राजनीतिक स्थायित्व अति आवश्यक छ, अहिले मुलुकमा छ। तर जुन तरिकाको दिशा पाउनु पर्ने हो त्यो हिसाबमा चाहिँ नि पनि हामी चाहिँ नि बाटो चाहिँ तय गरेका छौँ समृद्ध नेपाल र तपाईँको चाहिँ सुखी नेपालीको हिसाबमा। तर जहाँ चाहिँ त्यसपछि गएर जुन चिजहरूको लागि हामीले टुल्सहरू र औजारहरूलाई चाहिँ छानेका छौँ यो बजेटको हिसाबमा, त्यहाँ चाहिँ तपाईँको प्रक्रियागत रूपमा र एउटा साइकलको हिसाबमा हाम्रो अर्थतन्त्रको विषयवस्तु र जुन समष्टिगत अर्थतन्त्रका सूचाङ्कसँग तालमेल नबसेको र त्यसमा चाहिँ समस्या देखिएको छ।
तपाईँले यत्रो कुरा, धेरै धेरै कुरा तपाईँले अलि बढी नकारात्मक कुरा चाहिँ गर्नुभयो कि भन्ने मलाई चाहिँ त्यस्तो लाग्यो होइन। त्यस्तो धेरै नकारात्मक पनि छैन होला। यत्रो कालखण्डपछि बिस्तारै त्यो ट्र्याक समाउन थालेको छ मुलुकको अर्थतन्त्रले। केही न केही सकारात्मक त होला नि, तपाईँले केही देख्नुहुन्छ सकारात्मक?
यसो छ, मैले तपाईँको एउटा कुरा के छ भन्दाखेरि हामीले यथार्थ होइन
होइन, काम गरेर खाने वातावरण बनाएको छ अलिकति।
हामी एउटा चिज अनिलले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले बजेटलाई वैज्ञानिक हिसाबमा र प्राविधिक हिसाबमा सोचेका छौँ। त्यो भनेको चिज तपाईँको यथार्थता नभइकन र लेसन लर्न नगरिकन त्यसलाई सुधार नगरिकन त्यो रिजल्ट चाहिँ 100% आउँदैन। यो चाहिँ नि तपाईँको अरू जस्तो ख्याल खर्च गर्ने या चाहिँ साहित्य जस्तो होइन। बजेट चाहिँ एकदमै प्राविधिक छ, वैज्ञानिक छ, तर हामीले प्रयास प्रक्रियाहरू जुन तरिकाले गरेका छौँ त्यो छैन। र हामी रियलिस्टिक जन अनिलले नै तपाईँको ल्याएको सबै अनिलले जुन चाहिँ समग्र सूचाङ्कहरू चाहिँ नकारात्मक छ र एउटा मात्रै सूचाङ्क राम्रो छ, त्यसैलाई फलो त गरे हो।
गोपाल दाइले सोध्नु भएको छ धरानबाट, विभिन्न दलका मुलुकभर रहेका प्रमुखहरूलाई, विभिन्न जनप्रतिनिधिहरूलाई भन्न खोज्नु भयो होला उहाँले, सरकारले कति बजेट छुट्याएको छ? यो खास गरी उहाँले भन्नुभएको चाहिँ चालु खर्च अन्तर्गत पर्ने जुन रकमहरू छ नि, यो चाहिँ के छ यसको अवस्था भन्ने सोध्नु भएको छ।
कुन दलको
यो राम्रो हो कि होइन भन्नु, यो जनप्रतिनिधिहरूलाई दिइने खर्चको अवस्था के छ भनौँ,
होइन। अब यो जुन चाहिँ नि हामीले हाम्रो राजनीतिमा एउटा चाहिँ कोल्टे फेरेको छ या क्रम भङ्गता के आएको छ भन्दाखेरि राजनीति भने व्यापार हो र यो सेवामुखी होइन, हामी ती धेवामुखी भन्ने हिसाबमा लाइनमा गइरहेका छौँ। त्यसले गर्दाखेरि यसको पनि ठुलो अंश छ जुन चाहिँ नि एउटा हामीले चाहिँ यदि सङ्घीय संरचनादेखि स्थानीय निकायसम्म हेर्ने हो भने यसको भाग पनि तपाईँको यसले उसको चाहिँ नि त्यसले एकदमै ठुलो भार चाहिँ नि अहिले स्थानीय निकायमा भएको छ।
स्थानीय तहमा हुने खर्चको कुरा गर्नुभएको थियो उहाँले स्पष्ट भन्दा।
करिब करिब यदि हेर्ने हो भने 60% जति तपाईँको चाहिँ स्थानीय निकायको बजेट चाहिँ नि यो सबै खर्च जुन चालु खर्च छ त्यो भएको अवस्था।
के समयको एउटा हजुर नगेन्द्र प्रसाद लामिछानेले सोध्नु भएको छ धनकुटाबाट, बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ। उहाँहरूको एउटै एउटै आशयको प्रश्न छ, हरेक वर्ष बजेटको आकार बढ्दै जाने तर कार्यान्वयन सधैँ फितलो हुने, किन यस्तो भइरहेछ? बजेट खर्च सधैँ न्यून हुन्छ, यस्तो अवस्था कहिलेसम्म भनेर सोध्नु भएको छ।
बजेटको गोल्डन रुल भनेको तपाईँको अर्थतन्त्रको चाहिँ नि 20% बजेट बनाउने हो, तर हामीले अहिले नेपालको चाहिँ जुन चाहिँ अभ्यास छ 40% बनाइरहेका छौँ र जसले गर्दाखेरि तपाईँको यो बजेटको आकार बढेको र त्यसले गर्दाखेरि यथार्थवादी नभएको कारणले गर्दाखेरि बजेटको जुन कार्यान्वयन पक्ष र कार्यान्वयन नहुने सिचुएसन, किन भन्दाखेरि हाम्रो अहिले यदि राजस्वलाई हेर्ने हो भने करिब करिब चाहिँ 8 खरबको हाराहारीमा लक्ष्यभन्दा कम उठेको अवस्था छ, जसले चालु खर्च मात्र भ्याउँछ।
हजुर हजुर। मुकुन्द टिकाराम अधिकारीले नेपालगञ्जबाट, मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ गोठाटारबाट, नेपालको बजेट अनुत्पादक क्षेत्रमा बढी खर्च भएको देखिन्छ तर कृषि र उद्योगमा जुन जनताले महसुस गर्ने खालका क्षेत्रमा चाहिँ बढी त्यस्तो लगानी देखिँदैन, देशको विकासका लागि सम्बन्धित क्षेत्रको ज्ञान नभएर पनि यस्तो भयो कि भनेर सोध्नु भएको छ उहाँले।
हामीले जुन तरिकाको चाहिँ संरचना बनायौँ र संरचनामा क्रमभङ्गता ल्यायौँ, सबै लगेर तपाईँको प्रधानमन्त्रीको चाहिँ कार्यालयमा यो राखिसकेपछि जुन बजेट चाहिँ प्रधानमन्त्रीको कार्यालयमा राख्यौँ त्यो चाहिँ एकदमै अप्रभावकारी देखिएको छ।
छोटो छोटोमा जवाफ दिनु होला, अझै प्रश्न बाँकी छ मसँग।
जनताको त्यहाँ चाहिँ पहुँच र त्यहाँ चाहिँ बिचौलाले तपाईँको चाहिँ त्यो बजेटहरू उपयोग गर्ने जुन किसान होइन गैर किसानले गर्ने कारणले गर्दाखेरि उद्योग र तपाईँको कृषि क्षेत्रमा त्यो पुग्न नसकेको
श्याम खतिवडाले सोध्नु भएको छ सुनसरी इनरुवाबाट, पुरुषोत्तम पोखरेलले चापागाउँबाट सोध्नु भएको छ। उहाँहरूको पनि एउटै एउटै आशयको प्रश्न भएर मैले एकै ठाउँमा मिसाइदिएँ। श्रमको उत्पादकत्व नहुनु र व्यापारको विविधीकरण नहुनु नै समस्या हो कि बजेटमा यसले असर गरे हो कि भनेर सोध्नु भएको छ उहाँले। खास गरी यो श्रमको उत्पादकत्व यो असाध्यै लामो समय, हाम्रोमा लामो समयदेखि है
होइन। यो त अब स्वाभाविक रूपमा अब यसमा चाहिँ नि हामीले अब जुन तरिकाले व्यापार चाहिँ विविधीकरण त नभएकै हो, कारण किन भन्दाखेरि अहिले पनि ह्यान्डिक्राफ्ट बेस चाहिँ एक्सपोर्ट ट्रेड छ।
एउटा अचम्म लाग्छ कि मलाई। अब हामी गाडी जस्ता त्यस्ता महत्त्वपूर्ण पार्ट पूर्जा किन्छौँ अनि बदलामा चाहिँ हामी धागो घिउ यस्तो बेच्छौँ, अनि कहिले चाहिँ प्रगति होला अथवा व्यापार घाटा परिपूर्ति होला भनेर अपेक्षा गर्ने।
स्वाभाविक यसो छ, यदि हामीले सरकारको जुन नीति छ व्यापार घाटालाई सम्बोधन गर्ने र सम्बन्ध गर्ने चिजमा राज्य नै तपाईँको यसमा जस्तै अहिले हामी प्रधानमन्त्री भइसकेपछि, मन्त्री भइसकेपछि 1 करोडको गाडी चढ्नुपर्छ भन्ने जुन अवधारणा छ र राज्यले नै तपाईँको चाहिँ ठुलो मात्रामा गाडी चाहिँ नि तपाईँको इम्पोर्ट गरिरहेको अवस्था छ।
हजुर।
यदि देशको अर्थतन्त्र र हाम्रो अवस्था र त्यो अनुसारको व्यवहार र आर्थिक व्यवहार चाहिँ र नीतिमा चाहिँ देखिन छोडेको अवस्था छ।
डाक्टर रघुवीर विष्ट, यहाँको समयको लागि यहाँ स्टुडियोसम्मै आएर आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले अर्थविद डाक्टर रघुवीर विष्टसँग सरकारले ल्याउन लागेको आगामी आर्थिक वर्षको बजेट, खास गरी सांसद विकास कोष अन्तर्गत सांसदहरूले मागिरहेको 10 करोड रुपियाँ रकम लगायतका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। अर्थतन्त्रको अहिलेको परिदृश्य के थियो भन्ने सम्बन्धमा पनि हामी केन्द्रित भएका थियौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा भोलि फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।